अभिभावक महानुभावहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, एनसिसी र स्काउटबाट आएका भाइ बहिनीहरू, त्यसै गरी कलाकार भाइ बहिनीहरू, आफ्ना स्तरबाट विज्ञानका खोज अध्ययन अनुसन्धान गरेर विज्ञान खोजिरहेका विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण प्रतिभावान हाम्रा विद्यार्थी भाइ बहिनीहरू, नानीहरू, आज यस चन्द्रागिरी नगरपालिका वडा नम्बर 13 अवस्थित कंकाली माविको 40औं वार्षिकोत्सव, त्यसै गरी पुरस्कार वितरण, सङ्ग्रहालय भवन उद्घाटन लगायतका कार्यक्रमहरू, पुस्तक विमोचन लगायतका कार्यक्रमहरू यहाँ आयोजना भएका छन्। बहुआयामी कार्यक्रमहरूका साथ हामी यहाँ उपस्थित भएका छौँ। यस अवसरमा म यस ठाउँमा सम्म ल्याइपुर्याउन 40 वर्ष अघि केही नभएको ठाउँबाट विद्यालयलाई यस ठाउँमा ल्याइपुर्याएर सुविधायुक्त ढङ्गले 900 विद्यार्थीहरू गुणस्तरीय शिक्षा प्राप्त गर्ने अवस्थामा ल्याउने
नमुना विद्यालय अहिले।
कहाँ नमुना कंकाली स्कुल हो नि यो।
व्यवस्थापन समिति, अभिभावकहरू, यहाँका प्रधानाध्यापक, सम्पूर्ण शिक्षक शिक्षिकाहरू र समाजलाई म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईँहरूको सफलताका लागि बधाई र तपाईँहरूको अझ उन्नति प्रगति हुन सकोस्, अझ सफलता मिल्न सकोस्, त्यसका लागि शुभकामना। हामीले आज सङ्ग्रहालयको पनि शुभारम्भ गरेका छौँ। यस सङ्ग्रहालयले हाम्रो नेपालीपन, नेपाली संस्कृति, नेपाली इतिहास, नेपालका उपलब्धिहरू सबै कुरालाई प्रतिबिम्बित गर्न सकोस्। हाम्रो संस्कृतिलाई, हाम्रो इतिहासलाई, हाम्रो सभ्यतालाई, हाम्रो वेशभूषालाई, हाम्रा चलनहरूलाई, हाम्रा चाडबाड पर्वहरूलाई
होइन, धेरै माथि नलैजानु, यो धेरै जुम गऱ्यो भने ऊ देखिन्छ कि।
यत्तिकै ठिक छ क्या।
उद्घाटन गर्न सकोस्।
यो त के, यो अर्कै।
हामी कहाँ थियौँ, आज कहाँ आइपुगेका छौँ, यसलाई उद्घाटन गर्न सकोस् र यसले भविष्यतर्फको उज्यालो गन्तव्यतर्फ सङ्केत गर्न सकोस्।
पुरस्कार लिनुपर्छ जस्तो लाग्यो।
म शुभकामना भन्न चाहन्छु।
पुरस्कार के लिने यार, त्यो भाषण जहाँ गयो भने जहाँ नजिक मात्रै छिराउँछ नि यार मान्छेहरू यार।
मैले आज यहाँहरूसँग फेरि अर्को दिन अलिक पर्याप्त समय लिएर शिक्षाको बारेमा, अरू विभिन्न विषयहरूमा छलफल गर्ने गरी समय निकालेर आउँछु भनेर प्रतिबद्धता गर्दै आज यहाँहरूबाट छिटै बिदा हुनुपर्ने अवस्था। त्यसकारण म छोटो मात्रै बोल्छु। आज र आउन पनि ढिला भयो विभिन्न कारणहरूले। अहिले फेरि अर्को मिटिङमा विदेश जानुपर्ने साथीहरू पर्खेर बस्नुहुन्छ, उहाँहरूको प्लेन छुट्छ, गाडी छुट्छ, अनेक हुन्छ। त्यसकारण म कमसेकम हिँडेरसम्म पठाउने गरी पनि यहाँबाट हिँडिहाल्नु पर्नेछ। हामी सबैलाई थाहा छ, प्रकृति यो पृथ्वी
गइहाल्छ यार।
धेरै बस्यो भने भ्यालु घट्छ।
यस्तो ठाउँ हो, यस्तो सुन्दर, यस्तो राम्रो र यस्तो जीवनमय अर्को कुनै चिज ब्रह्माण्डमा भेटिएको छैन।
भ्यालु घट्छ होइन क्या यस्तो के मान्छे यार 12 बजे आएको छ यार, हामी 11 बजे आएको छ, 10 बजे आएको छ, मान्छेलाई यार भोक राख्दैछ यार, खाना खाने बेला भइसक्यो यार।
यो ब्रह्माण्डमा पृथ्वी जति राम्रो, सुन्दर, उर्वर, जीवनमय, जीवन भएको ठाउँ अन्त कहीँ देखिएको छैन।
अँ।
बल्ता पिण्डहरू, ताराहरू थुप्रै होलान्, सूर्यहरू थुप्रै होलान्, सेलाएका पिण्डहरू, ग्रहहरू थुप्रै होलान्, ग्यालेक्सीहरू होलान्, अनेक सौरमण्डलहरू त्यसभित्र होलान्, तर कहीँ पनि अहिलेसम्म विज्ञानले पृथ्वी जस्तो अर्थपूर्ण ग्रह र सौरमण्डल जस्तो अर्थपूर्ण पार्न सकिन्छ। अर्थात् यो यति सुन्दर किन भयो भने यहाँ पृथ्वी मिल्की वे भन्ने हाम्रो ग्यालेक्सी किन सुन्दर भयो भने यहाँ सौरमण्डल छ, यहाँ पृथ्वी छ। त्यसकारण यो पृथ्वीलाई हामी आज मानिस जस्तो सचेत विकसित प्राणी यहाँ बाँचिरहेको छ, बसिरहेको छ, यसको सिलसिला निरन्तर चलिरहेको छ, अगाडि बढिरहेको छ।
त्यो टिकटकमा हालेर भाइरल हान्ने हो क्या? भाइ के गर्ने हो?
त्यसलाई अझ अगाडि बढाउनु पर्छ। त्यसका लागि दुईटा कुरा नै महत्त्वपूर्ण छ। एउटा धरती जो हामीसँग छँदैछ र त्यसमा पनि नेपालको धरती सर्वोच्च शिखर सगरमाथादेखि
बुढा अझै 20 वर्ष बाँध्ने उ गरेर कुराकानी गर्दा अझै म बाँच्न 20 वर्षमा।
समुद्र सतहभन्दा 1
बाँचे त ठिकै हो।
हो,
मिटर मात्रै माथि भएको छ,
आँटले पनि बाँच्छ नि कहिलेकाहीँ, आँट छ नि बुढाको।
58 मिटर मात्रै हो समुद्र सतहभन्दा माथि भएको लाम्बाको कचन कमल जस्ता ठाउँ, तेजतरा जस्ता ठाउँहरू पनि भएको यस्तो ठाउँ। अत्यन्त धेरै उच्च हिमालहरू नेपालमा यस्तो ठाउँ। यो भौगोलिक विविधता, वनस्पति र जैविक विविधता, त्यसले सृजना गरेका मानवीय विविधता,
पर्छ क्या यार, यस्तो
जीवनमय छ यो ठाउँ, वातावरणमय छ यो ठाउँ।
रिस उठिसक्यो।
यदि कुनै समय मौका मिल्यो भने म तपाईँहरूका कतिपय साइन्सका कक्षाहरूमा अथवा अरूका कक्षाहरूमा, हिस्ट्रीका वा जोग्राफीका कक्षाहरूमा, अरू कक्षाहरूमा पनि गएर तपाईँहरूलाई बताउनेछु कुनै समय समय मिल्यो भने। आज म के भन्न चाहन्छु भने यस्तो धरती र धरतीको यस्तो भाग हामीसँग छ जहाँ शिक्षाको सुरुवात, सभ्यताको सुरुवात, ज्ञान भन्ने, नलेज भन्ने कुराको सुरुवात यहाँ भएको थियो। ज्ञानको सुरुवात, विज्ञानको सुरुवात यहाँ भएको थियो। खगोल शास्त्रदेखि अनेक शास्त्रहरू, औषधि शास्त्र अथवा चिकित्सा विज्ञान, यी सबै यहाँ सुरु भएको थियो। यस्तो ठाउँ यो। र धरती बनाउन हाम्रा पुर्खा, मैले यहाँ सुरु भएको थियो भन्नुको अर्थ हाम्रा पुर्खा विद्वान थिए, यहाँ ज्ञान सुरु भएर ज्ञान दुनियाँमा फैलिएको थियो। हाम्रा पुर्खा त्यस्ता विद्वान थिए, त्यस्ताका सन्तान। अब धरती बनाउन के चाहिन्छ भन्दा जम्मा जम्मी दुईटा कुरा यसका आधारहरू छन्।
भोलि शनिबार
एउटा धरती, अर्को मानव जाति।
यहाँ आइसक्यो, यहाँ यस्तो छ त।
धरतीमा असाधारण पोटेन्सियल छ। धरतीमा के छ के छैन त्यसका प्रकृतिका नियमहरू पत्ता लगाउनु, त्यसका रुलहरू, त्यसका सम्भावनाहरू पत्ता लगाउन सजिलो छैन। बहुतै खोज अध्ययन अनुसन्धानबाट हामी अगाडि बढ्छौँ। भर्खर हामी आधुनिक विज्ञानको युगमा प्रवेश गर्यौँ। भर्खर लाखौँ वर्ष मानिस जङ्गली अवस्थामा रह्यो। पहिलेभन्दा जम्मा 15,000 वर्ष अगाडि मात्रै मान्छे सामाजिक अलिकति आधुनिक प्राणीको रूपमा आयो। पशुपालन सुरु भएपछि, खेती सुरु भएपछि, 12,000 वर्ष अगाडि खेती सुरु भएपछि बल्ल मान्छे आधुनिक युगमा प्रवेश गर्यो। अहिलेसम्ममा निकै लामो समय, हजारौँ वर्ष त्यसपछि पनि धीमा विकास,
पुरा लैसक्यो यार, यहाँ बसेर यार। पुलिसको लिन बोलाएको भएर मात्र बसेको है, नत्र म अघि हिँड्ने यस्तो यस्तो यस्तो
अत्यन्त बिस्तारै विकासमा दुनियाँमा। अबको जमाना तीव्र विकासमा अगाडि बढेको छ र विज्ञान र प्रविधिको युग हामी भन्छौँ, यो तीव्र विकास हो।
मान्छे के हुन्छ कस्तो हुन्छ समय हुन्छ यार। त्यसो मान्छे पो बसेर जे गर्दा नि हुन्छ।
यसमा सबै प्रकारका विकास, भौतिक विकासदेखि मानसिक विकासदेखि सोचाइमा विकास, चिन्तनमा विकास, हरेक कुरामा परिवर्तन यी केही शताब्दीमा, खास गरेर भन्ने हो भने 19औं शताब्दी नयाँ आधुनिक चेतनाका लागि असाधारण शताब्दी हो। 20औं शताब्दी 19औं शताब्दीमा आएका चिन्तनका विकास भएका चिन्तनहरूलाई कार्यान्वयन गर्ने, दुनियाँ उपनिवेशबाट मुक्त, अनेक प्रकारका अधिनायकत्वबाट मुक्त, स्वतन्त्रताको पक्षमा विश्व गयो। 20औं शताब्दी राज्य राष्ट्रहरू मुक्त भए, उपनिवेशबाट मुक्त भए, स्वतन्त्र भए, पराधीनताबाट मुक्त भए, मानिसहरू पनि सुखी हुन्।
यो आइमीको अघि नाचिरहेको स्टुडेन्टको अगाडि नाचिदिरहेको क्या, कस्तो
यो 20औं शताब्दी। अब 21औं शताब्दी यो मुक्तिलाई समृद्धिमा बदल्ने शताब्दी।
त्यो एउटा यहाँ एउटा थियो नि बसको चालक थियो नि, त्यसको वितरण कतिखेर हो?
त्यसका लागि योग्य मान्छे चाहिन्छ, सक्षम मान्छे चाहिन्छ। यो सबै गर्ने फेरि मान्छे।
खोइ थाहा छैन त्यो कति बेला गर्छन्।
त्यसकारण मान्छे योग्य र सक्षम कसरी हुन्छ?
भाषण दिने सिद्धिया छैन, त्यत्रो प्राइज दिन कति बेला दिन्छन्,
विद्याबाट हुन्छ। विद्याबाट मानिस योग्य र सक्षम हुन्छ।
टाइम फिक्स छैन। केपी ओली 11 बजी आउँछ भने 3 बजी आउला।
त्यसर्थ मान्छे योग्य सक्षम हुनका लागि शिक्षा चाहिन्छ। तपाईहरू आज यस विद्यालयमा, यस शिक्षालयमा, शिक्षालयको वार्षिकोत्सव मनाइरहनु भएको छ, यसका उपलब्धिहरूको चर्चा गरिरहनु भएको छ। यो कहाँबाट सुरु भएर कहाँ पुग्यो भन्ने कुराको आजका सभापतिज्यूले अघि राखिसक्नु भएको छ। कहाँबाट सुरु भएको थियो, बिना पूर्वाधार सुरु भएको थियो, आज यस ठाउँसम्म आइपुगेको छ। त्यसर्थ ठुलो प्रगति भएको छ। अब हामीले देशलाई प्रगति गर्न सक्छौँ भन्ने कुरा पहिलो हाम्रो आत्मविश्वास हुनुपर्दछ। हामी देश बनाउन सक्छौँ, अरूले आएर बनाइदिँदैन। हामी असन्तुष्ट भएर हुँदैन, हामीले हाम्रो देश आफूले बनाउनुपर्छ। असन्तुष्ट हुने होइन, प्रयास गर्न पर्दछ। यो भएन त्यो भएन भन्दा हामीले आफैले त्यसलाई अगाडि बढाउनु पर्छ। बनाउन हुँदो रहेछ। हामीले यति संरचनाहरू बनाएका छौँ, विद्यालयहरू बनाएका छौँ, अनेक कामहरू गरेका छौँ। त्यसर्थ म साथीहरूलाई भन्न चाहन्छु, हामीले आग्रह अरू प्रकारका होइन, हाम्रो दृढ विश्वास, आत्मविश्वास राखेर, उच्च मनोबल राखेर हामी गर्न सक्छौँ भन्ने ठानेर हाम्रो ठाउँ हामी बनाउन सक्छौँ, हाम्रो गाउँ बनाउन सक्छौँ, हाम्रो पालिका हामी बनाउन सक्छौँ, हाम्रो प्रदेश हामी बनाउन सक्छौँ र हामी हाम्रो देश बनाउन सक्छौँ, विकसित आधुनिक देश बनाउन सक्छौँ, यस देशलाई समृद्ध देश बनाउन सक्छौँ, यहाँका जनतालाई सुखी जनता बनाउन सक्छौँ। यो विश्वासका साथ हामी लाग्यौँ भने हामीले गर्न नसक्ने केही छैन, हामी गर्न सक्छौँ। त्यसकारण यही विश्वासका साथ अगाडि बढ्न म सबै साथीभाइहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु र हाम्रा भाइबहिनी, विद्यार्थी भाइबहिनीहरूलाई भन्न चाहन्छु, विद्यार्थी भनेको विद्या सिक्ने उमेर समूह, विद्या सिक्ने काममा लागेकाहरूलाई विद्यार्थी भनिन्छ। र विद्या शिक्षा भनेको जीवनलाई सहज सरल बनाउनका लागि र शिक्षाको अर्को उद्देश्य समाजलाई उपयोगी नागरिक, समाजका लागि, छिमेकीका लागि, परिवारका लागि, छिमेकीका लागि, आफ्नो समुदायका लागि, जिल्लाका लागि, देशका लागि अत्यन्तै उपयोगी व्यक्ति सिर्जना गर्न शिक्षाको आवश्यकता। त्यसो गरेर देश बनाउन सकिन्छ। त्यसकारण दुईटा पाटा छन् शिक्षाका। यी पाटाहरूलाई बुझेर हाम्रा विद्यार्थी भाइबहिनीहरूले अध्ययन गरे गुणवान विद्यार्थी बन्ने र म अपेक्षा गर्छु र शुभकामना भन्न चाहन्छु, यस विद्यालयबाट निस्किएका विद्यार्थीहरू क्षमतावान र गुणवान व्यक्ति होऊन्। उनीहरूमा शील, स्वभाव, आचरण, उनीहरूको राम्रो म्यानरहरू देख्दैखेरि मानिसहरूले बुझुन् कि यहाँका विद्यार्थी हुन्। त्यसकारण म धेरै अब समय लिन चाहन्न, किनभने मेरो समय सिद्धिएको छ। त्यसर्थ म यस विद्यालयको, यस कार्यक्रमको, यसको सबै शुभकामना भन्दै यस विद्यालयको र यहाँका विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।